वेस्ट इन्डिज एसँग 5वटा टी20 म्याचहरू खेलेपछि नेपाली क्रिकेट नेसनल टिम टी20 विश्वकप क्रिकेट खेल्नको लागि अमेरिका प्रस्थान गरिसकेको छ। अर्को महिनाबाट सुरु हुने टी20 विश्वकपमा नेपालले अपार सफलता हासिल गरोस्, हाम्रो शुभकामना। मुलपानी क्रिकेट ग्राउन्ड, कागेश्वरी मनोहरा, मुलपानी, काठमाडौँबाट। नेपाल क्रिकेट महासंघ क्यानले आइसिसीलाई नेपाल स्क्वाडको लिस्ट पठाइसकेको छ र लिस्टमा यस प्रकारका खेलाडीहरू हुनुहुन्छ: कप्तान रोहित पौडेल, आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, गुलसन झा, सोमपाल कामी, प्रत्युष जीसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह ऐरी रहेका छन्। यो स्क्वाडको लिस्ट हजुरहरूलाई कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया यसै भिडियो मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। नेपाली क्रिकेटले नेपाललाई विश्व सामु चिनाउन एकपछि अर्को गर्दै सफलताको खुड्किलो चढिरहेको बेलामा पनि देशमा एउटा मात्र उपयुक्त क्रिकेट मैदान छ, टियु क्रिकेट ग्राउन्ड। त्यसमा पनि उचित सुविधा छैन। 2 दशकभन्दा लामो समयदेखि परिकल्पना गरिएको यही मुलपानी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पनि तयार हुन अझै कति समय लाग्ने हो थाहा पत्तो छैन। मुलपानीमा दुईवटा क्रिकेट मैदानहरू छन्। माथिल्लो मुलपानी ग्राउन्ड क्यानको मातहतमा पर्दछ, जुन क्यानको ट्रेनिङ ग्राउन्ड भनेर चिनिन्छ र केही वर्ष अगाडि मात्रै ओडिआई मान्यता प्राप्त गरेको थियो भने तल्लो मुलपानी ग्राउन्ड अझै निर्माणाधीन छ। विगत 20 वर्षमा पनि पुरा हुन नसकेको आयोजना हो यो। मुलपानी रङ्गशालाको निर्माण सन् 2006मा सुरु भएको थियो, तर नेपालको सबैभन्दा लामो अपूर्ण पूर्वाधार परियोजना मध्येको यो पनि एउटा नमुना हो। गुरु योजना बमोजिम निर्माण सम्पन्न भएमा रङ्गशालामा 30,000 सिट क्षमताको दर्शक दीर्घा साथै changing room, media zone, academy, gym, swimming pool लगायत अन्य सुविधाहरू पनि हुनेछन्। कुनै समय डम्पिङ साइट थियो अहिले हामीले देखिरहेको मुलपानी मैदान र जम्मा 296 रोपनी क्षेत्रफलमा फैलिएको छ यो स्थल। निर्माण यही मोडालिटीमा जाने हो भने अझै निर्माण सम्पन्न हुन एक दशक लाग्ने स्थानीय सरकारवालाहरूको भनाइ छ। मुलपानी रङ्गशालाको अहिलेसम्मको भौतिक प्रगति करिब 45% छ र केही महिना अघि मात्रै प्रधानमन्त्री पुष्पकमल दाहालले खेलकुद क्षेत्र देशको प्रतिष्ठा बढाउने महत्त्वपूर्ण क्षेत्र भएको बताउँदै भरतपुर, मुलपानी र विराटनगर क्रिकेट ग्राउन्डलाई नेसनल प्राइड प्रोजेक्टमा राखी कामलाई तीव्रता दिइनेछ भनेर भन्नुभएको थियो। यसरी सरकारले त भनेको छ, तर फिल्डमा भने प्रगति सुस्त नै छ। वर्तमानमा मुलपानीको रङ्गशालाको अघिल्लोतिर गिटी हालेर सम्माएर कम्प्रेस गरेर राखिएको छ र छिट्टै कालोपत्रे गर्ने तयारी समेत अघि बढाइएको छ। साथै अगाडि दर्शक दीर्घामा रङरोगन हुँदैछ भने हरेक समय केही न केही खेलकुदहरू यस ग्राउन्डमा हुने नै गरेका छन्, जुन राम्रो कुरा पनि हो भन्दै भोलिका दिनहरूमा नयाँ अपडेटहरू ल्याएर यहाँहरू सामु उपस्थित हुने नै प्रतिज्ञा गर्दै अहिलेका लागि भने हामी बिदा हुन चाहन्छौँ। हामीले यसै भिडियोमा अप्पर मुलपानीको र टियु ग्राउन्डको पछिल्लो अवस्था पनि देखाएका छौँ, हेर्न नबिर्सिनुहोला। धन्यवाद।
12 runs in total for Prime Commercial Bank. And that will be a boundary for Prime Commercial Bank. Total is 16 runs.
Once again,